ल सबैलाई नमस्कार है। अब सुरु गरौँ आज हामी। अब आइक्यूको तपाईँहरूलाई यो नासु खरदारमा चाहिँ तिनवटा टपिक हुने हो। एउटा अस्ति पनि मैले भनिहालेँ, भर्बल सेक्सनमा छवटा, भर्बल सेक्सनमा छवटा क्वेसन हुन्छ। नन भर्बल सेक्सनमा छवटा हुन्छ। अब न्युमेरिकलमा आठवटा हुन्छ, त्यो मध्ये जिम्याट तिनवटा, म्याथ पाँचवटा। यसरी अब हामीलाई यो नासु खरदार प्रदेशतिरको इक्जामलाई चाहिँ हामीलाई यो फर्मेटमा हाम्रो आउने भयो। भनेपछि भर्बल छवटा, नन भर्बल छवटा, न्युमेरिकल चाहिँ आठवटा, यो तिनवटा जिम्याटमा, म्याथमा चाहिँ पाँचवटा गरेर आठवटा हुन्छ। अब आज हामी सुरु गरौँ। अब अस्ति ओरिएन्टेसन त अस्ति हामीले गरिसकेका छौँ, आजबाट हामी यो लजिकल्ली सुरु गर्छौँ। अब यहाँ हेर्नु है, यो कुन चाहिँबाट लगिदिउँ ल भन्नुहोस्, तपाईँहरू जुन चाहिँ भन्नुहुन्छ त्यहीँबाट सिक्नु सुरु गर्नु। कुन चाहिँ टपिकबाट लगिदिउँ? टपिक त भन्दै भने एउटा रियल एउटा सुरु गर्नु पऱ्यो नि, तपाईँलाई कुन आएन भन्दा त के काम लाग्यो। यो मध्ये एउटाबाट हामी अब कन्टिन्यू सुरु गर्ने, कुन चाहिँबाट गरिदिउँ सुरु गर्नु ल भन्नुहोस्। ल ल जिम्याटबाट भन्नुभएको छ, जिम्याटबाटै गरौँ ल। ल जिम्याटबाट। अब यो जिम्याटमा हेर्नुहोस् है, यो जिम्याटमा एलसिएम एचसिएफ यो चाहिँ तपाईँको न्युमेरिकलमा पनि म्याथमा पनि हुन्छ, जिम्याटमा पनि हुन्छ, दुइटैमा यो चाहिँ ओभरल्याप हुन्छ। अथवा तपाईँले जेसुकै सिक्दा नि यो दुईटा टपिक चाहिँ तपाईँले अनिवार्य जान्नुपर्ने भयो। तपाईँले समय काम सिक्दा पनि जान्नु पर्यो, फ्र्याक्सनहरू सिक्दा पनि जान्नु पर्यो, जुनसुकैमा नि यो एचसिएफ एलसिएम चाहिँ तपाईँहरूको अति धेरै महत्त्वपूर्ण हो। एलसिएम भनेको चाहिँ मल्टिपल, एचसिएफ भनेको चाहिँ कमन, एचसिएफ भनेको साझा गुणनखण्ड, कमन फ्याक्टर, साझा गुणनखण्ड। अब एचसिएफ भनेको चाहिँ, एलसिएम भनेको चाहिँ साझा इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी गुणनखण्ड, यो दुईटा बुझ्नु पर्यो। एउटा साझा गुणनखण्ड, एउटा साझा इन्टु बाँकी। जस्तै अब दुईटा सङ्ख्या लिउँ, कुनै दुईटा सङ्ख्या भने 10 र 15। अब यो यसलाई एचसिएफ, पहिला एचसिएफ 10लाई निशेष भाग जाने, 10का फ्याक्टरहरू, पहिलो फर्स्ट मेथड चाहिँ 10का फ्याक्टरहरू 2 पञ्चे 10, 15को फ्याक्टर 3 पञ्चे 15। अब एचसिएफ साझा गुणनखण्ड, एचसिएफ बराबर कमन फ्याक्टर साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेको यो दुईटा साझा भयो। अब यसैमा एलसिएम चाहिँ 10 बराबर 2 पञ्चे 10, 15 बराबर 3 पञ्चे 15। अब एलसिएम चाहिँ साझा इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी गुणनखण्ड। हाम्रो साझा 5 छ, बाँकी चाहिँ 2 र 3 भयो 30। एउटा मेथड यो, एउटा मेथड यो। अब दोस्रो मेथड चाहिँ अब यो एचसिएफमा एचसिएफमा चाहिँ यो 10 र 15मा हाइएस्ट कमन, 10 र 15मा ग्रेटेस्ट कमन 5 आयो। अब 2 3 भनेपछि यो साझा मात्रै एचसिएफ भयो। अब एलसिएममा चाहिँ यो ग्रेटेस्ट कमन यो मात्रै एचसिएफ भयो। एलसिएममा चाहिँ तपाईँको 10 र 15को एलसिएम 5ले 2 2 3, अब 5 इन्टु 2 इन्टु 3 15 भयो, 30 भयो। अब अर्को मेथड हेर्नुहोस् है, एचसिएफको अर्को मेथड चाहिँ अब यो 10लाई के के निशेष भाग जान्छ त? 10का फ्याक्टरहरू 1ले जान्छ, 2ले जान्छ, 5ले जान्छ, 10ले जान्छ। 10लाई निशेष भाग जाने सङ्ख्या, 15लाई निशेष भाग जाने सङ्ख्या 1 3 5 15। हाइएस्ट कमन भनेको 5 फ्याक्टर, एचसिएफ 5 भयो। अब यहाँ हेर्नुहोस् है यसको चाहिँ अब 10ले 10लाई निशेष भाग जान्छ, 20लाई जान्छ, 30लाई जान्छ, 40लाई जान्छ, 50लाई जान्छ, 60लाई जान्छ, यसरी। अब 15ले 15लाई जान्छ, 30लाई जान्छ, 45लाई जान्छ, 60लाई जान्छ, यसरी। यो दुईटैले निशेष भाग जाने सबभन्दा सानो सङ्ख्या, लोएस्ट कमन मल्टिपल, दुवैले निशेष भाग जाने सबभन्दा सानो सङ्ख्या एलसिएम हुन्छ 30। ल यो तिनवटा मेथडबाट तपाईँहरूलाई मैले सिकाएँ, आफूलाई जुन इजी हुन्छ त्यही गर्नुहोस्। तर एलसिएम लिन चाहिँ तपाईँले जान्नु भएन भने तपाईँको न्युमेरिकल, जिम्याट, म्याथ सबै चिप्लिन्छ। तपाईँलाई यहाँ तिनवटा मेथडबाट सिकाइयो। एउटा मेथड यो मल्टिपलको मेथड, यो फ्याक्टरबाट गइयो, यो भाग गरेर। अब यतिमा तपाईँहरूको कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। ल एलसिएम एचसिएफको कुनै कन्फ्युजन यसमा छ भन्नु त? तपाईँले एलसिएम एचसिएफ राम्रोसँग गर्न सक्नुभयो भने तपाईँको आधी सिद्धियो, त्यो म्याथ त केही नै गर्न सकिँदैन। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। अहिले मैले दिँदा गर्न सक्नु पर्यो। अहिले सबभन्दा सजिलो मेथड चाहिँ यही नै हुन्छ, सबभन्दा सजिलो चाहिँ यो। कमनले नै सबभन्दा सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब पहिला आफ्नो पढाइको तयारी कस्तो छ त्यसले फरक पार्छ। अब म यहाँ तपाईँलाई दिन्छु, गर्नु पर्यो, अनि आएन भने सिकाउँछु पनि। ल गर्नुहोस् त, यो 40, 45 र 48को एलसिएम लिनुभयो। ल यसको एलसिएम एचसिएफ, यो तिनवटा सङ्ख्याको एलसिएम र एचसिएफ लिनु त कति हुन्छ? ल गर्नुहोस्, 40, 45 र 48को एलसिएम र एचसिएफ कति कति हुन्छ त? Lowest common multiple, highest common factor. यो चाहिँ फ्याक्टर, यो चाहिँ मल्टिपल, कति कति हुन्छ ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब एक पहिला एलसिएम निकाल्दा दुईले सबैलाई कमन आउनु पर्यो, सबैमा कमन आउनु पर्यो, कम्तीमा दुईटालाई। यहाँ चारवटा पाँचवटा जतिवटा होस्, कम्तीमा दुईटालाई, दुईटा यो प्राइम नम्बरले त्यो पनि दुईटालाई चाहिँ खानै पर्यो। यो 20 दुना 40 नखाए सार्ने, अब यो 48, 24 दुना 48, फेरि दुईले खान्छ, 10 दुना 20 नखाएपछि सार्ने, 12 दुना फेरि दुईले खान्छ, दुईटालाई खाएसम्म दुईटालाई खुवाइरहने, 2 पञ्चे 10, 45 छक्का। अब दुईटालाई दुईले खाँदैन, नखाएपछि तिनले, तिन नखाएपछि सार्ने, 15 तिया 45, 3 दुना 6, अब पाँचले, 5 एकाना तिया दुना। ल अब यदि आयो यहाँ हेर्नुहोस् है, यहाँ कम्तीमा दुईटाले खान्जेलसम्म दुईटाले, यो दुईले दुईटालाई निशेष भाग जान्जेलसम्म प्राइम नम्बरले, त्यो पनि लोएस्ट प्राइम, यहाँ सबै प्राइमले मात्रै गरिरहेछ। भनेपछि अब एलसिएम बराबर 2 2 2 2 दुना 4 दुना 8 तिया 24 पञ्चे 120 एकाना 120 तिया 360 दुना 720, एलसिएम 720। अब एचसिएफ 40 45 48, यो तिनटैमा कमन, तिनैवटामा साझा कमन केही छ त छैन नि। यसमा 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 कुनैमा पनि सबैमा साझा कमन केही पनि छैन, तिनटैमा कमन आउनु पर्यो एचसिएफमा, नभएपछि एचसिएफ बराबर 1, सबैमा कमन आउने छैन भने 1 आन्सर भयो। यतिमा हाइएस्ट कमन आउने अरू छैन भने 1 चाहिँ जहिले पनि हुन्छ, 1 त जहाँ पनि हुने भयो। भनेपछि अब यहाँ तपाईँले कन्फ्युजन भयो भन्नु पर्यो। ल एलसिएम एचसिएफको यो रुलमा तपाईँहरूलाई केही डाउट छ भने म क्लियर गर्छु। कति त यो अधिकांश त इक्जाममा यो सोध्छ नि, कसरी सोध्छ त अब अहिले म तपाईँलाई अर्को मेथड पनि भन्छु। एलसिएम र एचसिएफमा तपाईँलाई कुनै डाउट छ त? यसमा एलसिएम र एचसिएफमा कुनै डाउट भयो भन्नुहोस् ल। अब यहाँ म दिन्छु, गर्नुहोस् है। अब यो टाइपमा कन्फ्युजन छैन। अब एलसिएम र एचसिएफ, अब अर्कोमा, अब फ्र्याक्सनमा हेर्नुहोस् है, एलसिएम र एचसिएफ निकाल्ने, एलसिएम र एचसिएफ फ्र्याक्सनमा निकाल्ने। जस्तो 2/3, 4/5, 6/7, यहाँ तिनवटा भिन्न भयो। अब यस्तो भिन्नको एलसिएम र एचसिएफ कसरी निकाल्ने फ्र्याक्सनमा हेर्नुहोस् है। अब अरिनको नम्बरको त हामीले निकालिहाल्यौँ, अब फ्र्याक्सनमा आउँदा डेसिमलमा आउँदा कसरी गर्ने त? पहिला फ्र्याक्सनको गरौँ। अब फ्र्याक्सनमा एलसिएम निकाल्दा तपाईँले यो भिन्नको एलसिएम निकाल्दा एलसिएम अफ यो न्युमरेटरको एलसिएम निकाल्ने 2 4 6 अपन एचसिएफ अफ, तपाईँले यहाँ एलसिएम निकाल्ने भए माथिको एलसिएम तलको एचसिएफ। अब एचसिएफ निकाल्ने भए HCF of 2 4 6 upon LCM of 3 5 7, यो झुकिन भएन। एलसिएम निकाल्दा यो भिन्नको एलसिएम निकाल्दा फ्र्याक्सनमा एलसिएम निकाल्दा यो न्युमरेटरको एलसिएम डेनोमिनेटरको एचसिएफ, यहाँ जे निकाल्ने हो माथिको त्यो निकाल्ने, यहाँ जे निकाल्ने हो माथिको त्यो निकाल्ने, अनि तलको चाहिँ त्यसको उल्टो एलसिएम भयो एचसिएफ, एचसिएफ भयो एलसिएम। अब भिन्नमा अब यो माथिको त अहिले हामीले गरिसक्यौँ, 2 4 6 को एलसिएम यसरी 2 4 6 को एलसिएम दुना 2 एकाना 2 दुना 2 तिया 12 हुँदो रहेछ, 3 दुना 6 दुना 12। यहाँ 3 5 7 मा सबैमा कमन केही पनि छैन, नआएपछि 1 हुन्छ भनिहालेँ मैले। 3 5 7 को एचसिएफ 1, यसलाई 3 एकाना 3, 5 एकाना 5, 7 एकाना 7, 1 त सबैमा हुन्छ।
भनेपछि 12 आन्सर। यसको यो तिनवटा सङ्ख्याको एलसिएम 12 हुँदो रहेछ। अब एचसिएफ निकाल्दा चाहिँ 2 4 6 मा सबभन्दा हाइएस्ट कमन के आयो? 2 4 6 को हाइएस्ट कमन 2 आयो, 2 एकाना, यो 2 चाहिँ हाइएस्ट आयो, दुना तिया भनेपछि यो चाहिँ हाइएस्ट कमन एचसिएफ 2 आयो। अब यहाँ एलसिएम केही पनि छैन, एलसिएम केही पनि नभएपछि गुन्ने 3 5 15 7 105 भनेपछि एचसिएफ चाहिँ 2 अपन 105। यो आन्सर एचसिएफ, यो आन्सर एलसिएम। अब तपाईँहरूलाई भिन्नको एलसिएम र एचसिएफ निकाल्नलाई समस्या छ भन्नुहोस् है, फ्र्याक्सनमा, डेसिमलमा यो हामीले ख्यालै गरे हुँदैन, जहाँ जहाँ स्वाट्ट सोद्धाखेरि छैन। नर्मल टाइपको त हामीले गरिराखेकै हुन्छौँ। यो फ्र्याक्सनमा एलसिएम कसरी निकालिँदो रहेछ, फ्र्याक्सनमा एचसिएफ कसरी निकालिँदो रहेछ, यसमा कुनै तपाईँहरूको कन्फ्युजन भयो भन्नु पर्यो। तपाईँहरूलाई यसमा केही डाउट छ भने म क्लियर पार्छु, अर्को म अलिक गाह्रो दिन्छु योभन्दा। यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने भन्नु पर्यो। फ्र्याक्सनको भिन्नमा एलसिएम र एचसिएफ निकाल्दा नेपालीमा मस र लस भन्छ। अब एलसिएम निकाल्दा LCM of 2 4 6 upon HCF of 3 5 7, HCF निकाल्दा 2 4 6, एलसिएम निकाल्दा 3 5। अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब म यहाँ दिन्छु, गर्नुहोस् है। अब म तपाईँहरूलाई यहाँ दिन्छु फ्र्याक्सनको अर्को, गर्नुहोस् त, ल गर्नुहोस्। एलसिएम एचसिएफ कति हुन्छ? ल ल यो तिनवटा फ्र्याक्सन छ, यो तिनवटा फ्र्याक्सनको एलसिएम र एचसिएफ कति हुन्छ ल गर्नुहोस्। अब अझ मैले मिक्स्डमा दिएँ, होइन त यो सिधै थियो, अहिले मिक्स्डमा दिएँ, ल गर्नु पर्यो। यो तिनवटा भिन्नको एलसिएम र एचसिएफ कति हुन्छ? एकचोटि ट्राई गरौँ, नआए त म सिकाउँ, तर नआउनु त हुँदैन। यो 2 5 बाई 7, 3 4 बाई 9, 3 5 बाई 11, यसलाई ऐना जस्तै बनाइदिन्छु। 7 दुना 14 र 5 जोड्दा 19 बाई 7, 9 तिया 27 4ले 31 बाई 9, 11 तिया 33 5ले 38 बाई 11। ल अब ऐना जस्तै भयो। अब यहाँ एलसिएम र एचसिएफ निकाल्नुहोस् त। अब 7 दुना 14मा 5 जोड्दा 19 बाई 7, 9 तिया 27मा 4 जोड्दा 31 बाई 9, 11 तिया 33 5ले 38 बाई 11। यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। ल ल गर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् है। अब के तपाईँले त्यहाँ एकदम राम्रो गर्नुभयो। एलसिएम निकाल्दा LCM of 19, 31, 38 upon HCF of 7, 9, 11। अब यसको एलसिएम लिनुहोस्। यो 19, 31, 38को कम्तीमा दुईटालाई जानु पर्यो। 19ले जान्छ, 19 एकाना नखाएपछि 31, 19 दुना। अब 1700 1178 आयो। 1178 अपन केही पनि कमन छैन, एक भयो। एलसिएम चाहिँ यति भयो। अब एचसिएफ चाहिँ एचसिएफ बराबर HCF of 19, 31, 38 upon LCM of 7, 9, 11। यहाँ हेर्नुहोस् है, 7, 9, 11। अब यो सबैमा वान कमन आयो। अपन यो मल्टिप्लाई गर्नु। एक अपन 693 आन्सर सकियो। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यिनीहरूमा कुनै डाउट छ भन्नुहोस् त। तपाईँले फ्रेक्सनको एलसिएम लिँदा यो एलसिएम गर्दा माथिको एलसिएम तलको एचसिएफ, एचसिएफ गर्दा माथिको एचसिएफ तलको एलसिएम सकियो। अब फ्रेक्सनको पछि डेसिमलको। अब यहाँ केही डाउट छ त भन्नु त? यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। ल, अब डेसिमलको जाउँ। यो त क्लियर छ, तपाईँले त्यो मिलाइ पनि सकेको। अब डेसिमलको एलसिएम र एचसिएफ निकाल्दा चाहिँ पहिला फ्रेक्सनमा बदल्दैन। डेसिमलको निकाल्दा चाहिँ हेर्नुहोस् है, यही तरिकामा जाने, एउटै तरिकामा। जस्तो यसरी डेसिमलको आयो 10.5, 4.2 यसरी आयो। अब तपाईँले यसलाई निकाल्दा चाहिँ यहाँ दुई तरिकाले जाने। एउटा तरिका चाहिँ भिन्नमा लाने, यसलाई पहिला फर्स्ट मेथड चाहिँ यसलाई पहिला भिन्नमा बदल्ने, पोइन्टभन्दा पछाडि एउटा अङ्क बसी एउटा शून्य राख्ने, पोइन्ट उडाइदिने, पोइन्टभन्दा पछाडि एउटा अङ्क बसी एउटा शून्य राख्ने, एउटा उडाइदिने। भनेपछि अब हाम्रो यो 105 अपन 10, 42 अपन 10, अहिले जस्तै भइहाल्यो, फ्र्याक्सनकै निकाल्ने हो। अब एलसिएम बराबर LCM of 105 42 upon HCF of 10 10। हेर्नुहोस् है, LCM of 105 42 upon HCF of 10 10 आयो। अब एलसिएम निकाल्दा यो दुइटाको एलसिएम निकाल्दा कति हुने भयो त भन्दा ए 105 र 42को कम्तीमा 3ले खान्छ, 3ले 35 तिया 14 तिया, अब 7ले खान्छ, 7 पञ्चे 7 दुना। ल यो सबै मल्टिप्लाई गर्दा 210 आयो। यसको एलसिएम 210 अपन एचसिएफ दुईटा कमन 10 आयो, भाग गर्दा कति आयो त भन्दा 21 आयो। यसको एलसिएम 21 आयो। यो 10.5 र 4.2 को एलसिएम चाहिँ 21 हुँदो रहेछ। अब एचसिएफ निकाल्दा HCF of 105 42, 105 42 upon LCM of 10 10। अब एचसिएफ कति हुन्छ त भन्दा यी दुइटामा चाहिँ कमन कति आयो भन्दा सबभन्दा हाइएस्ट कमन भनेको 21, 21। यो 42 र 105मा सबभन्दा हाइएस्ट कमन 21, 21 दुना 21 पञ्चे भनेपछि यहाँ 21 आयो अपन 10, यसले यसलाई भाग गर्दा 2.1। ल यसको एलसिएम 21, एचसिएफ 2.1। यसरी गर्न सकिने भयो। यसलाई पहिला फ्र्याक्सनमा लाने, अनि फ्र्याक्सनमा लगेर अहिले हामीले गरे यसै गरी गर्ने एउटा तरिका। अर्को तरिका पनि म सिकाउँछु। सहिलो चाहिँ एउटै तरिका हुन्छ। यो यति बदल्ने बित्तिकै ठ्याक्कै फ्र्याक्सनमा आउँछ। फ्र्याक्सनमा आएपछि त त्यही फ्र्याक्सनकै रुलबाट गरे हुन्छ, इजी हुन्छ। अब अर्को तरिका पनि सिकाइदिन्छु म, त्यही तरिकाले गर्दा नि हुन्छ। सहिलो चाहिँ यो नै हुन्छ। अब अर्को हेर्नुहोस् है, अर्को चाहिँ सिधै यसरी गर्न पनि सकिने हो। यसलाई यो दशमलवभन्दा पछाडि कतिवटा छ भनेर त्यसलाई हिट गरिदिने। यो त तपाईँलाई अहिले मैले भनिहालेँ, बुझिहाल्नु। अब यसलाई अर्को तरिका चाहिँ यसरी गर्ने भयो। 10.5 यहाँ दुई पोइन्ट के अरे 4.2, यसलाई यो पोइन्ट हटाइदिने, यसलाई पोइन्टभन्दा पछाडि दुईवटा अङ्क बसी यसलाई 10ले गुन्ने, यसलाई पनि 10ले गुन्ने, पहिल्यै पोइन्ट हटो 105, यो 42। अब आन्सर जे आउँछ अहिले तपाईँले 10ले गुन्नु, ठुलो 10 गुणा ठुलो बनाएको छ, जे आउँछ त्यसलाई 10ले भाग गरिदिने। अहिले आन्सर निकाल्ने बेला चाहिँ यो 10ले भाग गरेर आन्सर आउँछ भनेर बुझ्नु पर्यो। अब तपाईँले 105 र 42को, 105 र 42को एलसिएम निकाल्नु, 3ले 35, अब 35 यो भएपछि कति भयो त? यो 35 भयो, यो 14 तिन 42, 7ले 7 पञ्चे 35, अब 7 तिन 21 पञ्चे 105 दुना 210। यसको एलसिएम, यी दुइटाको एलसिएम चाहिँ 210 हुँदो रहेछ। अब आन्सर निकाल्ने भने 10ले भाग गर्ने भने 210लाई शून्य शून्य काटो, आन्सर 21, यति गरे पनि भयो। अब एचसिएफ निकाल्दा चाहिँ पहिला यो 105 र 42को एचसिएफ हाइएस्ट कमन कति आयो त भन्दा यो दुइटामा हाइएस्ट कमन चाहिँ 21 आयो। 21 दुना 42, 21 पञ्चे 21 दुना भनेपछि 21 एचसिएफ आयो 21। अपन ऐन 10ले गुणन गरे भने 10ले भाग गरेर आन्सर निकाल्ने, एचसिएफ 2.1, एलसिएम चाहिँ 21। यसरी गर्दा नि हुन्छ, त्यही अहिले हामीले गरे यसरी गर्दा नि हुन्छ। आफूलाई कुन इजी हुन्छ त्यही गर्नुहोस्।
भनेपछि पहिला पोइन्ट हटाइदिने, जतिले गुणन गरेर हटाइयो त्यतिले पछि आन्सरमा भाग गरिदिने, त्यति मात्रै गरेपछि यो नर्मल टाइपको आइहाल्यो। तर यो चाहिँ झुकिन चाहिँ भएन। तपाईँले यदि 10ले गुणन गरेको छ भने 10ले भाग गर्ने, यो चाहिँ तपाईँले गर्नु पर्यो। अब यहाँ केही कन्फ्युजन छ त भन्नुहोस् त? यिनीहरूमा तपाईँहरूलाई कुनै डाउट कन्फ्युजन भए क्लियर पार्छु। अब डेसिमलमा पनि तपाईँहरूलाई यो एलसिएम र एचसिएफ निकाल्नलाई कुनै समस्या छ त? तपाईँलाई मैले फ्र्याक्सनको सिकाएँ, डेसिमलको सिकाएँ, अब जुनसुकै आओस्, यो गाह्रो छैन। ल अब अर्को हेर्नुहोस्। अब चाहिँ अर्को भाषामा कसरी सोध्छ भन्ने कुरा बुझ्नु पर्यो। भाषामा एउटा हेर्नुहोस् है, भाषामा चाहिँ तिसियम, यो नासुमा 3-4 चोटि सोधेको, तिसियम, 35 र 36 पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा एकै ठाउँबाट हिँड्न सुरु गरे, न्यूनतम कति दूरी तय गर्दा, न्यूनतम कति दूरी तय गर्दा, कति दूरी तय गर्दा, न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्, तिनीहरूले एउटै पाइलामा टेक्छन्, एउटै पाइलामा टेक्छन्। ल न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्। ल गर्नुहोस् त। 30 सिएम, 35 सिएम र 36 सिएम पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा एकै ठाउँबाट हिँड्न सुरु गरे। न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन् भन्नु। ल न्यूनतम भनिया लोएस्ट शब्द हेर्नुहोस् है, न्यूनतम भनिया लोएस्ट, एउटै भनिया कमन एलसिएम, न्यूनतम भनिया लोएस्ट एलसिएम मल्टिपल। ल ल गर्नुहोस् त। यो अफिसरमा नासुमा सबैमा सोधेको छ यो रुलबाट, यो गर्नु पर्यो। नयाँ गर्नु पर्ने।
अब यहाँ हेर्नुहोस् है, अब ए यो एउटै, यो चाहिँ तपाईँको 30, 35 र 36 कम्तीमा दुईटाले खानुपर्छ भने पनि दुईले खान्छ। 15 दुना 30, नखाएपछि सार्ने, कम्तीमा दुईटालाई, त्यो पनि प्राइम नम्बरले 18। अब यहाँ दुईटालाई खाँदैन, नखाएपछि कम्तीमा दुईटालाई खानलाई 3 चाहियो, 3 पञ्चे 15, नखाएपछि सार्ने, 3 छका 18, फेरि 5ले, 5 एकाना 5, 5 साता 35, 6को 6। यो मल्टिप्लाई गर्नु पर्यो। अब 2 इन्टु 3 इन्टु 5 इन्टु 1 इन्टु 7 इन्टु 6। ल सिद्धियो। अब 1260 मिटर, ल 1260 सेन्टिमिटर, 12 मिटर 60 सेन्टिमिटर। ल अब यहाँ केही डाउट छ त? अब यहाँ तपाईँ शब्द हेर्नु होला, न्यूनतम आयो एउटै भनेपछि लोएस्ट कमन शब्दबाट पनि क्लियर हुने। यति गरेपछि सक्यो। यो 2071को नासुमा, 76को नासुमा यो अफिसरमा धेरैचोटि सोधेको छ, यस्तो क्वेसन नचुकिनु। अब अर्को यस्तोमा अलि घुमाएर चाहिँ कसरी सोध्छ त भन्दा कुरा त यही नै हो। अब एउटा समय दिएर यो 12 मिनट, 15 मिनट र अन्तरमा बज्ने 3 घन्टीहरू, 3 घन्टीहरू, 3 घन्टीहरू 8 बजेर 30मा, 8:30 बजे एकैसाथ बजेका थिए, एकैसाथ बजेका थिए। अब कति बज्दा, अब कति बज्दा ती घन्टीहरू फेरि एकैसाथ बज्दछन्, फेरि एकैसाथ बज्दछन्। ल गर्नुहोस् त, फेरि ती घन्टीहरू फेरि कति बजे एकैसाथ बज्दछन्? ल गर्नुहोस्, ल गर्नुहोस् त। अब यहाँ बोलाउँछ नि।
अब यहाँ हेर्नुहोस् है, पहिला एलसिएम लिने, यो 12 मिनट, 15 मिनट र 18 मिनटको एलसिएम लिनु। 12, 15 र 18को 3, अब कम्तीमा दुईटाले खानु पर्यो, 2, 6 दुना 12, 15, 9 दुना 18। अब दुईटाले खाँदैन, 3ले, 3 दुना 3 पञ्चे 3 तिया यति आयो। 3 दुना 6 दुना 12 पञ्चे 60 तिया 180, 180 मिनटको अन्तरमा एलसिएम 180 आयो। 180 मिनट भनेको 3 घन्टा। अब 8:30मा सँगै बजेका थिए भनेपछि हरेक त्यो 3 घन्टामा बज्दो रहेछ, प्लस 3 घन्टा भनेपछि 11:30मा सँगै बज्छ। फेरि एकैसाथ बज्ने चाहिँ पहिलो पटक है, फेरि 11:30। अब अर्को पटक फेरि यसमा पनि अर्को नि 3 घन्टा भनेपछि 2:30, अर्को 5:30 यसरी बज्छ। पहिलोचोटि भनौँ भने यो भयो, दोस्रोचोटि यो, तेस्रोचोटि यसरी। अब हामीले के बुझ्यौँ भने एकैसाथ बज्ला, एउटै पाइलामा टेक्ला, एकैचोटि पुग्ला, एउटै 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 न्यूनतम भनेपछि जहिले पनि एलसिएममा जाने। यो त धेरै सोध्नेमा चाहिँ यो पर्छ एउटा। अब यसको अर्को रुल सिकौँ। यसमा केही कन्फ्युजन भयो त भन्नुहोस् है, म क्लियर गर्छु। यसमा अरू केही कन्फ्युजन भयो भन्नु। यसमा झुझिनु पर्ने छैन। अब अर्को हेर्नुहोस्, अब एलसिएम लिन जान्नु पर्यो, that's it, सकियो। यसको एलसिएम लिने भनेको 12, 15 र 18को एलसिएम भनेको 180 मिनट। 180 मिनटमा 3 घन्टा हुन्छ, एकदम कम हुन्छ। त्यो त थाहा हुन्छ होला, 1 घन्टा 60 मिनट, 180 मिनटमा 3 घन्टा। अब 8:30 सँगै बजेको थियो भनेपछि 3 घन्टामा बज्छ भनेपछि 8मा 3 जोड्दा 11 बजे अब एकैचोटि बज्छन्, त्यो बिचमा एकैचोटि चाहिँ तिनटै घडी चाहिँ बज्दैनन् भनेको। अब अर्को गर्नुहोस् त। जस्तो अब यसमै 2, 3, 4, 5, 6 र 7ले, 6सँग आउँदैन, 6ले भाग गर्दा क्रमशः 2ले भाग गर्दा 1, 3ले भाग गर्दा 2, 4ले भाग गर्दा 3, 5ले भाग गर्दा 4, 6ले भाग गर्दा 5 शेष, शेष भने रिमाइन्डर, रिमाइन्डर आउने। अब सुरुको सङ्ख्या भन्न नि सक्छ, सुरुको सङ्ख्या भन्न नि सक्छ, सबैभन्दा सानो सङ्ख्या भन्न नि सक्छ, पहिलो सङ्ख्या भन्न नि सक्छ। कुन हो भन्न। यसरी आयो। तपाईँ 2ले भाग गर्दा यहाँ एउटा सङ्ख्या छ, त्यसलाई 2ले भाग गर्यो भने 1 शेष हुन्छ, 3ले भाग गर्यो भने 2 शेष हुन्छ, 4ले भाग गर्यो भने 3 शेष, 5ले भाग गर्यो भने 4 शेष, 6ले भाग गर्यो भने 5 शेष। यसको इक्जाम ट्रिक चाहिँ यति गर्ने। इक्जाम ट्रिक चाहिँ LCM minus common difference, LCM minus common difference यति गर्ने। पहिला यो केले भाग गर्ने, यसो एलसिएम निकाल्नु त। यो सङ्ख्याको एलसिएम निकाल्नुहोस्। यो सङ्ख्याको एलसिएम के हुन्छ ल भन्नुभयो। यो सङ्ख्याको एलसिएम के हुन्छ?
हो, एलसिएम 60 आयो। यसको एलसिएम 60 तपाईँले ठिक गर्नुभयो, 60 एलसिएम आयो। 60 एलसिएम आइसकेपछि कमन डिफरेन्स भने चाहिँ कति भयो त अब? भनेपछि यसको डिफरेन्स हेर्नुहोस् है, यो यसको र यसको डिफरेन्स, कमन डिफरेन्स भने चाहिँ यो यसको र यसको डिफरेन्स कमन डिफरेन्स, यसको र यसको डिफरेन्स कमन डिफरेन्स, हरेकको कमन डिफरेन्स, यो इचको चाहिँ कमन डिफरेन्स चाहिँ 1 छ। ल सकियो। LCM minus common difference, LCM 60, common difference 1, 60मा 1 गर्दा 59। अब यहाँ केही कन्फ्युजन छ भने भन्नु पर्यो। एलसिएम 60, कमन डिफरेन्स 1 घटाउँदा यस्तोमा सबैमा कमन डिफरेन्स हुन्छ, इक्वल हुन्छ भन्ने हुँदैन, तर सङ्ख्या चाहिँ सबैमा कमन डिफरेन्स नै हुन्छ। यो डिफरेन्स चाहिँ इक्वल नै हुन्छ जहिले पनि। जस्तो यहाँको सङ्ख्या लगातार आउँछ भन्ने छैन, यो पनि लगातार आउँछ भन्ने छैन, जति नै हुनसक्छ, तर यसको र यसको डिफरेन्स चाहिँ इक्वल नै हुन्छ कि उसले दिँदाखेरि जहाँ पनि इक्वल दिए हुन्छ, इक्वल हुने गरी दिए हुन्छ। त्यही भएर एलसिएम माइनस कमन डिफरेन्स गरेपछि सकियो। जस्तो अब यहाँ त यसलाई किन मिलेन भन्दा 2ले भाग गर्दा 1 त आयो, 3ले भाग गर्दा 2 पनि आयो, तर 4ले भाग गर्दा 1 शेष आउँछ कि यसलाई 4 7 28 1 शेष आउँछ, यो मिलेन। ए अप्सनलाई हेरे नि हुन्छ। यसलाई भाग गर्दा 2ले भाग गर्दा 1 शेष, 3ले भाग गर्दा 2 शेष, 4ले भाग गर्दा 3 शेष, 5ले भाग गर्दा 4 शेष, 6ले भाग गर्दा 5 शेष आउँछ यसलाई। अब यहाँ कुनै कन्फ्युजन छ? अब एउटा गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब 3 5 7 र 9ले भाग गर्दा क्रमशः 1 3 5 र 7 शेष आउने। ल ल, सबभन्दा पहिलो सङ्ख्या कुन हुन्छ? ल ल गर्नुहोस् त। यो नआए म सिकाउनु, तर नआउँदै नहोला, गर्नु पर्यो। 3 5 7 र 9ले भाग गर्दा क्रमशः 1 3 5 र 7 शेष आउने। यहाँ हेर्नुहोस् है, 3 5 7 र 9 को एलसिएम 3ले 3 एकाना 5 7 3 7 3 21 15 गर्दाखेरि 315 आयो। अब माइनस कमन डिफरेन्स भने सबैमा दुई दुई फरक छ, 313। ल सकियो। अब यो आउँछ भोलि, अरू हाम्रो कन्टिन्यू यही टाइममा हुन्छ भोलि सबै। अब अरू यसका अरू एडभान्स लेभल, यो त आज त एकदम बेसिक लेभलका गरियो, एलसिएम र एचसिएफका अझै एडभान्स लेभलका भोलि गर्छौँ, अझै धेरै एडभान्स छ यसको। ल यो आज गराएको चाहिँ एलसिएम र एचसिएफ निकाल्न जान्नु पर्यो। यो जति ट्रिक सिक्यो यो चाहिँ सिम्पलै खालका खाना आज गयो, भोलिको चाहिँ योभन्दा अरू थप एडभान्स गर्छौँ।